हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो म हजुरहरू सामु अर्को एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म हजुरहरू सामु 고속버सको टिकट कसरी काट्ने त भन्ने विषयमा भिडियो लिएर आएको छु। अनि बिदाहरू परिरहेको हुन्छ, गर्मी बिदा भयो, चुसक सल्लाल भयो, अनि टिकट काट्न त जान्छौँ, मान्छेहरूको भिडले गर्दा टिकट नपाउने चान्स धेरै हुन्छ। त्यसैले घरमै बसेर आफ्नै मोबाइलबाट सजिलोसँग टिकट कसरी काट्ने त भन्ने कुरा हजुरहरूमाझ मैले आज जानकारी दिनेछु। अनि लास्टमा चाहिँ टिकट काटिसकेपछि कुनै पनि कारणवश जान सकिएन भने क्यान्सल कसरी गर्ने त भन्ने विषयमा पनि एउटा जानकारी दिनेछु। ओके, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ल, भिडियोलाई सुरु गरौँ है त। ओके, सबैभन्दा पहिला चाहिँ हामीले एप स्टोर अथवा प्ले स्टोरमा गएर थिमनी गो भन्ने एप्लिकेसनलाई डाउनलोड गर्छौँ। बसको टिकट काट्ने चाहिँ टिमनी गो बाहेक पनि अर्को 고속버스 भन्ने एप्लिकेसन छ, तर त्योभन्दा चाहिँ यो टिमनी गो एप्लिकेसनबाट हामीले प्लेनको टिकट अनि इलेक्ट्रिक साइकलहरूदेखि लिएर ट्याक्सी पनि बुक गर्न सक्छौँ। त्यसैले यो एप्लिकेसन चाहिँ अलिकति उपयोगी भएको भएर मैले चाहिँ यो एप्लिकेसनबाट हजुरहरूलाई सिकाउन जाँदैछु। ओके, हाम्रो एप्लिकेसन डाउनलोड पनि भइसकेको छ। अब चाहिँ हामीले ओपन गर्छौँ। यसरी नोटिफिकेसन आएको छ, यसलाई चाहिँ हजुरहरूले एलो गर्न सक्नुहुन्छ, यसलाई पनि अलो गर्नुहोस्। त्यसपछि चाहिँ वागिन गर्नुहोस्। यो नोटिफिकेसनलाई चाहिँ हजुरहरूले थात्की गर्न सक्नुहुन्छ। अब चाहिँ सबैभन्दा माथि रहेको वेवन खाइब लगइन भन्नेमा चाहिँ क्लिक गरेर हामीले चाहिँ सुरुमा वेवन खाइब गर्नुपर्ने हुन्छ अथवा जोइन मेम्बरसिप, किनभने हामीले पछि टिकट काट्दाखेरि जोइन मेम्बरसिप भएन भने चाहिँ हाम्रो प्रोसेस अगाडि बढ्दैन। त्यसैले सुरुमै हामीले वेवन खाइब गरेर चाहिँ अगाडि बढ्दैछौँ। वेवन खाइब स्ल्यास लगइन लेखेकोमा चाहिँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि नेक्स्ट पेजमा चाहिँ हामीलाई यसरी हाम्रो कन्ट्याक्ट नम्बरबाट मेम्बरसिप जोइन गर्नको लागि अप्सन आउँछ। यदि हजुरहरूको मासिक रिचार्ज गरेर चलाउने सिम हो भने चाहिँ डाइरेक्ट कुन टेलिकमको सिम हो त्यसमा चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। यदि लाइन फोन हो अनि मासिक किस्ता अनुसार पैसा काट्छ भने चाहिँ आल्तुल फोनमा सेलेक्ट गर्नुहोला। आल्तुल फोन सेलेक्ट गरिसकेपछि कुन चाहिँ टेलिकमको सिम चलाइराख्नु भएको छ त्यसमा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ एलजी you plus हो, त्यसैले म चाहिँ एलजी you प्लसलाई सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि तल रहेको सन्थेक भन्ने अप्सनलाई क्लिक गर्नुहोस्। ओके, सन्थेक गरिसकेपछि चाहिँ यहाँ छन्जे थोङुई हागी भनेर लेखेको छ, त्यहाँ चाहिँ एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एउटा चाहिँ पास रो इन्जुङ हागी भन्ने अप्सन छ। यदि हजुरहरूको पास आइडी छ भने पासबाट इन्जुङ गर्न पनि सक्नुहुन्छ, नत्र मुन्जा एसएमएस रो इन्जुङ हागी भनेर ब्ल्याक कलरमा लेखेकोलाई चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। अब चाहिँ हामीले आइडी कार्डमा भएको नाम यहाँ टाइप गर्छौँ। त्यसपछि तल चाहिँ छुङिन थुङरोक पनो भनेको छ। हाम्रो आइडी कार्डमा भएको नम्बर अगाडिको चाहिँ छवटालाई यहाँ क्लिक गर्छौँ अनि आइडी कार्डको पछाडिको मध्ये एउटा नम्बर मात्रै क्लिक गरे पुग्छ, अगाडिको मात्रै। त्यसपछि हाम्रो फोन नम्बरलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। ड्यास बिना नै फोन नम्बर राख्नुहोला। ओके, फोन नम्बर राखिसकेपछि तल फोआन मुन्जा इप्र्यक भनेर लेखेको छ। यहाँ हेऱ्यो भने चाहिँ अलिकति गिजमिज भएर नबुझिने खालको आउँछ। यसलाई साइडमा रिफ्रेस गर्नुभयो भने चाहिँ अलि बुझिने आउन सक्छ। फोआन मुन्जा पनि राखिसकेपछि तल रहेको वागिनमा चाहिँ क्लिक गर्नुहोस्। ओके, अब चाहिँ हाम्रो सिममा एउटा एसएमएस आउँछ, त्यसलाई चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। मेरोमा चाहिँ आइ पनि सक्यो, 129326। यसलाई यहाँ टाइप गरेर इन्जुङ वागिनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। इन्जुङ वागिनमा क्लिक गर्नुहोला। ओके, यसरी नै हाम्रो थिमनी गोको एप्लिकेसनमा मेम्बरसिप जोइन भइसकेको छ। यो नोटिफिकेसनलाई चाहिँ तल रहेको थात्कीमा क्लिक गरेर बन्द गर्न सक्नुहुन्छ।
थात्की गरिसकेपछि यसरी होम पेज खुल्छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ट्याक्सी बुक गर्नेदेखि लिएर इलेक्ट्रिक साइकल अनि त्यसपछि प्लेन टिकट अनि ट्रेनको पनि हुन्छ यहाँबाट, सबै यहाँबाट मिल्ने भएकोले यो एप्लिकेसन चाहिँ अलिकति उपयोगी छ। अब चाहिँ हामीले ढिला नगरी बसको टिकट काट्नतिर लाग्छौँ। एक्सप्रेस बस भनेर यहाँ बसको चित्र भएकोमा चाहिँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। यहाँ चाहिँ थर्मिनल खमसेक भनेर एउटा सर्च बार दिएको छ, त्यहाँ छुनुभयो भने चाहिँ यस्तो पेज आउँछ। यहाँ चाहिँ हामी कहाँबाट कहाँ जाँदैछौँ त भन्ने कुरालाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। छुलबाल भनेर लेखिएकोमा चाहिँ हामी हिँड्ने ठाउँ कहाँबाट हो त्यो ठाउँलाई राख्छौँ भने थोछाकमा चाहिँ हामी पुग्नुपर्ने ठाउँलाई राख्छौँ। जस्तै मैले हजुरहरूलाई जानकारी दिनको लागि चाहिँ सौललाई सिलेक्ट गरेँ। सौलको कुन चाहिँ टर्मिनल, सौलभित्र पनि चारवटा टर्मिनल रहेको छन्, तीमध्ये अब हजुरहरू कुन चाहिँबाट चढ्दै हुनुहुन्छ त्यसलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ थोङ सौल भनेर सिलेक्ट गरेँ है त। सौलको थोङ सौलबाट छुलबाल गरिसकेपछि हाम्रो थोछाक चाहिँ कहाँ त भन्ने कुरालाई अब हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। थोछाकको लागि चाहिँ मैले बुसान सेलेक्ट गरेँ है त। त्यसपछि नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। हाम्रो छुलबाल चाहिँ थोङ सौलदेखि अनि थोछाक चाहिँ बुसान भनेर माथि आएको छ। अब चाहिँ हामीले त्यसपछि हामी जाने डेटलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। हजुरहरू कहिले जाँदै हुनुहुन्छ अनि बिहान जानुहुन्छ कि साँझतिर जाने भन्ने कुरा चाहिँ यो पेजबाट हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। आफू हिँड्ने डेटलाई चाहिँ सेलेक्ट गर्नुहोला। मैले चाहिँ अहिले 20 गतेलाई सेलेक्ट गरेँ, शनिबारको दिन। अनि त्यसपछि चाहिँ तल टाइम सेलेक्ट गर्नुपर्ने हुन्छ, कति बजे पछिको चाहिँ टिकट लिने त भन्ने कुरा यहाँबाट हामीले सेलेक्ट गर्छौँ। यहाँ चाहिँ एएमको 12 बजेदेखि पिएमको 11 बजेसम्मको अप्सनहरू सबै दिएको छ। हामी चाहिँ कति बजेतिरको टिकट लिने भन्ने कुरालाई चाहिँ यहाँ सेलेक्ट गर्छौँ। त्यसपछि टाइम सेलेक्ट गरिसकेपछि फेन्दो छोहोए भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। अब चाहिँ हामीलाई विभिन्न प्रकारको यहाँ टिकटहरू देखाएको छ। 7 बजे बिहानै जाने चाहिँ 39वटा सिट बाँकी रहेछ अनि 9 बजेकोमा 28वटा सिट, 11 बजेकोमा पनि 28वटा सिट, यसरी सबै देखाएको छ। अनि सिटको तलपट्टि चाहिँ इल्बान उदुङ भनेर पनि देखाएको छ। यसलाई ख्याल गर्नुभयो भने इल्बान भनेको चाहिँ नर्मलवाला सिट हो, यसको प्राइस चाहिँ अलिकति कम पनि हुन्छ। अनि उदुङ भनेको चाहिँ मिडियम हो। त्यसपछि अर्को एउटा प्रिमियम भन्ने हुन्छ, त्यो चाहिँ अलिकति राम्रो खालको कुसन भएकोवाला सिट हुन्छ। यो मैले सेलेक्ट गरेको डेटमा चाहिँ प्रिमियम सिट चाहिँ रहेनछ, इल्बान र उदुङ मात्रै रहेछ। मैले जस्ट इल्बानमा चाहिँ सेलेक्ट गरेँ है 7 बजेको सिटलाई। त्यसको प्राइस चाहिँ 26,800 वोन रहेछ अनि 4 घन्टा 15 मिनटको यात्रा भनेर लेखेको छ। अर्को उदुङ पनि सेम नै हो, तर पैसा चाहिँ अलिकति महँगो हुन्छ, 4 मान अनि लाग्ने टाइम त एउटै नै भयो। ल फर्स्टकैलाई सेलेक्ट गरेर अगाडि बढौँ है त। ओके, बसको टिकट सेलेक्ट गरिसकेपछि अर्को पेजमा चाहिँ हामीलाई बसभित्रको म्याप देखाएको छ। अब चाहिँ यहाँ कतिवटा सिट बाँकी छन् त भन्ने कुरा हो। यो अलिअलि मधुरो ब्ल्याक कलरमा लेखेको चाहिँ प्याक भइसकेको सिट हो अनि सेतोमा भएको चाहिँ हामीले बुक गर्न सक्ने सिट हो। लास्टको तिनवटा पनि बुक भएको रहेछ अनि बिच्चातिरको तिनवटा बुक भएको रहेछ। हजुरहरूले अब कहाँनिरको लिने त, सबभन्दा अगाडिको 1 2 लिनुहुन्छ कि लास्टको पनि बाँकी छ। यसरी हजुरहरूले आफूलाई सजिलो हुने सिट चाहिँ लिनुहोला। मैले चाहिँ एक नै लिएँ है त। सिट सेलेक्ट गरिसकेपछि लास्टमा रहेको सन्थेक वाल्यो भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। ओके, सन्थेक वाल्योमा क्लिक गरिसकेपछि हाम्रो टिकटको ढाँचा चाहिँ यहाँ आएको छ। थोङसौलदेखि थोचाक गर्ने ठाउँ चाहिँ बुसान अनि इल्बान सिट, छुङआङ खोसोक भनेको चाहिँ बसको नाम अनि 1 नम्बर सिट हान्जाङ इमान युक्छन फाल्बेक 1 भनेर लेखेको छ। अनि खेल्जे खियान भनेको चाहिँ आज हामीले टिकट किन्दै गरेको टाइम 2024 7 महिना 6 गते थोयलको दिन भन्ने कुरा। यो सबै चेक गरिसकेपछि लास्टमा रहेको खेल्जे आगीमा चाहिँ क्लिक गर्नुहोस्। यदि हजुरहरूले अगाडि सिट नम्बर या ठाउँ मिस्टेक गर्नुभएको छ भने माथिपट्टि हेर्नुभयो भने फेनग्याङ भन्ने अप्सन पनि छ, त्यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ। यदि सबै ठिक छ भने लास्टमा रहेको खेल्जे हागीमा चाहिँ क्लिक गर्नुहोस्। ओके, खेल्जे हागीमा क्लिक गरिसकेपछि हामीलाई पेमेन्ट गर्नको लागि यहाँ धेरै किसिमको मेथडहरू देखाएको छ। टिमनी पे अनि एन पे, टोस पे अनि सिन्योङ छेकु थुङरोक खानफेन खेज्वा भन्ने पनि छ, अनि सिन्योङ छेकु इल्बान खेल्जे भन्ने पनि छ, अनि थारुन खेल्जे सुदान भन्ने पनि छ। अनि हजुरहरूलाई कुन चाहिँ सजिलो लाग्छ भन्ने कुरा हो। मेरो विचारमा चाहिँ सिन्योङ छेकु इल्बान खेल्जे भन्ने मेथड चाहिँ सबैभन्दा सजिलो हुन्छ। यसमा चाहिँ नर्मल्ली हामीले कार्डमा रहेको नम्बरहरू इन्ट्री गऱ्यौँ भने चाहिँ अटो हाम्रो कार्डबाट पैसा डेबिट हुन्छ। त्यसैले म चाहिँ त्यही मेथडलाई सिलेक्ट गर्छु अनि हजुरहरूलाई पनि रिकमेन्डेसन गर्छु। ओके, पेमेन्टको मेथड सेलेक्ट गरिसकेपछि लास्टपट्टि रहेका दुईवटालाई चाहिँ हामीले एग्री गर्नुपर्ने हुन्छ। दुईवटामै टच गरेर सबैभन्दा लास्टमा रहेको खेल्जे हागी भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। ओके, त्यसपछि चाहिँ हाम्रो नेक्स्ट पेजमा यसरी अप्सन आउँछ। यहाँबाट चाहिँ हामीले डाइरेक्ट कार्डलाई स्क्यान गरेर पनि हाम्रो कार्ड नम्बरहरू इन्ट्री गर्न सक्छौँ। तर मैले हजुरहरूलाई जानकारी दिनको लागि चाहिँ छिकचप इप्र्यक भन्ने अप्सनमा क्लिक गरेर बुझाउन चाहन्छु। यहाँ यसरी खादु बनो भनेर लेखेको ठाउँमा चाहिँ हाम्रो कार्डको पछाडि रहेको 16वटा अङ्कलाई राख्नुपर्ने हुन्छ। अनि त्यसपछि खादु युहोइ किगान भनेको चाहिँ हाम्रो कार्डको म्याद सकिने डेट, हाम्रो एक्सपायर हुने डेटलाई राखिन्छ। अनि खादु फिमिल बनोमा चाहिँ हाम्रो एटिएमबाट पैसा निकाल्दा युज हुने चारवटा अङ्कमध्ये अगाडिको दुईवटा अङ्कलाई चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि अर्को चाहिँ सेङन्यान वल इल भनेकोमा चाहिँ हामीले हाम्रो जन्म डेटको 6वटा अङ्कलाई चाहिँ राख्नुपर्ने हुन्छ। अनि तलपट्टि हेऱ्यौँ भने चाहिँ हाल्बु गेवलसु फेल्दो खिजुन ओमानोन इसाङमान भनेर लेखेको छ। यहाँ चाहिँ किस्ता किस्तामा पेमेन्ट गर्नको लागि पनि अप्सन रहेछ, तर ओमानोन भन्दा चाहिँ बढी हुनुपर्छ भन्ने शर्त रहेछ। यसलाई चाहिँ हामीले केही गर्नु पर्दैन। ओके, अब चाहिँ कार्डलाई इन्ट्री गरौँ है त। ओके, अब सबै इन्ट्री गरिसकेपछि लास्टमा रहेको खेल्जे हागीमा चाहिँ क्लिक गरौँ। खेल्जे हागीमा क्लिक गर्ने बित्तिकै खेल्जेगा वाल्य थोया सुम्निदा भनेर एउटा नोटिफिकेसन आएको छ। अनि मेरो कार्डबाट पैसा पनि काटिसकेछ। अनि हाम्रो टिकट चाहिँ यसरी देखाएको छ, थोङसौलबाट बुसान 2024 7 महिना 20 गते छुलबाल, अनि बिहानको 7 बजे शनिबारको दिन। अनि हामीले पेमेन्ट गरेको एमाउन्ट चाहिँ 26,800 वन यसरी देखाएको छ। त्यसपछि चाहिँ हामीले लास्टमा रहेको वागिनलाई चाहिँ क्लिक गर्न सक्छौँ। हाम्रो टिकट चाहिँ सबै बाई भइसकेको छ। वागिनमा क्लिक गर्नुहोला। ओके, वागिनमा क्लिक गरिसकेपछि खोसोक टिकट भनेर हाम्रो यो पेजमै बिच्चातिर हाम्रो टिकट चाहिँ एउटा देखाइएको छ। यो चाहिँ हाम्रो टिकट काटिसकेपछि मात्रै आउँछ, अघि चाहिँ थिएन। यहाँ यसलाई टच गर्नुभयो भने चाहिँ यहाँ हामीलाई एउटा नोटिफिकेसन आएको छ। यो चाहिँ हामी बसभित्र छिर्दाखेरि हाम्रो टिकटलाई कसरी स्क्यान गराउने त भन्ने कुरा जानकारी दिएको हो। यो हाम्रो टिकट काटिसकेपछि आएको क्युआर कोडलाई हामीले स्क्रिनसट गरे पनि हुन्छ, नत्र टिकट डाउनलोड गर्न पनि मिल्छ। त्यसलाई चाहिँ बसको स्क्यान गर्नेमा लगेर यसरी स्क्यान गर्नुहोस् भन्न खोजेको। यसलाई चाहिँ हामी बन्द गर्छौँ। ओके, अब हेर्नुभयो भने चाहिँ हाम्रो टिकट यहाँ आइसकेको छ। थोङसौलदेखि बुसान, अनि 2024 7 महिना 20 गते बिहानको 7 बजे, अनि सिट नम्बर 1, अनि इल्बान सिट, अनि फेरि छुङाङ खोसोक भनेको चाहिँ बसको नाम भयो, अनि हसाङ सोयो सिगान भनेको चाहिँ लाग्ने समय हो, त्यसको चाहिँ 4 घन्टा 15 मिनट भनेर लेखेको छ। अनि 26,800 वन। यहाँबाट हामीले यङसुजुङ पनि निकाल्न सक्छौँ। अनि लास्टमा हेर्नुभयो भने चाहिँ एमए फेनग्यङ भनेर पनि एउटा अप्सन दिएको छ। यदि हजुरहरूले लिएको टिकटमा केही हजुरहरूले मिस्टेक गर्नुभयो, जानुपर्ने ठाउँ पुग्नुपर्ने ठाउँ हाम्रो मिस्टेकली टाइप भयो अनि टाइम पनि गलत सिलेक्ट गरियो भने यहाँबाट हामीले फेनगेङ पनि गर्न सक्छौँ। यहाँ क्लिक गर्नुभयो भने चाहिँ टाइमदेखि लिएर सिट नम्बरहरू सबै हामीलाई फेरिदेखि चेन्ज गर्ने अप्सन आउँछ, त्यसैले टेन्सन चाहिँ गर्नु पर्दैन। अनि यसको राइट साइडपट्टि हेर्नुभयो भने एमए छुइसो भनेर पनि एउटा अप्सन दिएको छ। इफ हामीले टिकट काटिहाल्यौँ तर कुनै पनि कारणवश हामी त्यो ठाउँमा जान सकेनौँ भने यहाँबाट हामीले टिकटलाई क्यान्सल पनि गर्न सक्छौँ। त्यसको लागि चाहिँ एमए छुइसोमा चाहिँ क्लिक गर्नुहोस्। मैले पनि हजुरहरूलाई जानकारी दिनको लागि टिकट काटेको थिएँ, त्यसैले मैले पनि एकचोटि छुइसो गरेर हजुरहरूलाई जानकारी दिनेछु।
यसरी तल हेर्नुभयो भने चाहिँ 예매 취소 전 꼭 확인해 주세요 भनेर एउटा हामीलाई सानो हिन्ट दिएको रहेछ। त्यसमा चेक गरौँ है त के भन्न खोजेको हो। ओके, यसमा चाहिँ हामीले टिकट क्यान्सल गरिसकेपछि पैसा खातामा रिटर्न आउन 3 देखि 5 दिनसम्म पनि लाग्न सक्छ भनेर भनेको रहेछ। कुनै समयमा यो फरक पनि हुनसक्छ, बिदाहरू पर्दाखेरि ढिलो पनि हुनसक्छ, त्यही भनेर एउटा नोटिफिकेसन दिएको रहेछ। यसलाई चाहिँ हामीले वागिन गर्छौँ अनि लास्टमा रहेको 예매 취소 भन्नेलाई चाहिँ क्लिक गर्छौँ। 예매 취소मा क्लिक गरिसकेपछि फेरि पनि रातो कलरमा सेम कुरा लेखेको रहेछ, 3 देखि 5 दिनसम्म लाग्छ भनेर भनेको रहेछ। अनि त्यसको तलपट्टि चाहिँ आनियो र ने छुइसो हाल्केयो भन्ने अप्सन दुईटा रहेछ। यदि हामीले छुइसो गर्ने नै भयो भने चाहिँ ने छुइसो हाल्केयो भन्ने अप्सनलाई चाहिँ क्लिक गर्नेछौँ। ओके, त्यसपछि चाहिँ आल्लिम भनेर छुइसो थयसुम्निदा भनेर आएको छ, त्यसलाई चाहिँ हगिन गर्छौँ। मेरो खातामा चाहिँ पैसा रिटर्न पनि भइसकेको रहेछ। एकदमै क्विक लाग्यो मलाई चाहिँ, खातामा पैसा पनि आइसक्यो। ओके, यसरी नै हजुरहरूले बसको टिकट काटेर क्यान्सल पनि गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Okay, have a good time. Bye bye, see you next one.